हामी जुन भगवानको पूजा गर्छौँ त्यो भगवानको मूर्ति कहीँ स्थापना भएन, कहीँ कसैले प्रयास पनि गरेको देखिएन।
उहुँ, उहुँ। सूर्यनारायणको।
यो सूर्यनारायण भगवान मध्ये धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङज्यू लाई चिठी।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म धरान 4 मा छु। यति बेला चाहिँ ठ्याक्कै 4 नम्बरको वडा कार्यालय ठ्याक्कै अगाडिपट्टि त्यसको अपोजिट साइडमा देख्न सक्नुहुन्छ यहाँनिर सूर्यनारायण भगवानको मन्दिर तथा छठ पूजा स्थल प्रवेशद्वार भनेको छ। र अहिले यो चाहिँ आज विशेष छठ पूजा हो र आज यो छठ पूजाको दिन आज विशेष नेपालकै सबैभन्दा पहिलो सूर्यनारायण मन्दिर जहाँ बनिरहेका छ त्यसको विषयमा तपाईँहरूलाई कुरा गराउनेछु। ल दर्शक, यति बेला चाहिँ सूर्यनारायण मन्दिरकै ठ्याक्कै परिसरमा छु यति बेला म। र यहाँनिर पूर्व तयारीका साथ यतिखेर चाहिँ सूर्यनारायण मन्दिरको जहाँ परिसरभित्र यसरी निकै ठुला यहाँनिर देख्न सक्नुहुन्छ, यसरी चाहिँ सजाइएका छन्। यहाँनिर टेन्टहरू टाँगेर देख्न सक्नुहुन्छ। फिनिसिङ त भइसकेको छैन तर पनि यहाँनिर देख्न सक्नुहुन्छ राम्रा गेटहरू बनिसकेका छन्। हजुर, ल यो चाहिँ सूर्यनारायण मन्दिर हो, देख्न सक्नुहुन्छ विशेष छठ पूजाको लागि। यहाँनिर फिनिसिङ भइसकेको छैन तर पनि यहाँनिर उहाँहरूले यसलाई सेक्योरको लागि, सेफ्टीको लागि यहाँनिर गेटहरू लगाइसक्नुभएका छन्। यहाँभित्र देख्न सक्नुहुन्छ यसरी मूर्तिहरू 7वटा घोडामाथि चाहिँ देख्न सक्नुहुन्छ। ल दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँनिर यति मजाले मूर्तिकारले खोप्नुभएका छन्। यो चाहिँ
तपाईँहरू मधेसी सेवा समाजको हुनुभयो, तपाईँको नाम?
हजुर, यहाँ हाम्रो के छ भने अब अहिले सूर्यको अहिले बेलुकाको हाम्रो अर्घ दिने हो, अनि भोलि बिहानको चाहिँ उदयको अर्घ दिने हो।
उहुँ, उहुँ,
यो दुई दिनको पर्व हुन्छ।
उहुँ,
त्यसले गर्दा हामी यो अब यो हाम्रो सूर्यनारायण भगवानको मन्दिर पनि यहाँ भएर कारणले गर्दा हामीले यहाँ छठ पर्व मनाउनु खोजेको हो।
अँ, उहुँ, ओके। अनि अब यो कहिले निर्माण सम्पन्न हुन्छ त यो?
यो अब तपाईँको अब छिट्टै गर्न खोज्यो भर्खर यता यो हतारले गर्दा अब अलिक त्यस्तैहरूले पनि गर्दा बजेट पनि अलिकति त्यस्तो हुनु पऱ्यो, त्यसले गर्दा पनि अलिकति के छ भने यो अब अर्को सालसम्म आउँदा चाहिँ पुरा कम्प्लिटै गर्ने भन्ने हामी धारणाले उत्रिएको छौँ।
उहुँ,
यो हाम्रो यो मधेसी समाजकै हाम्रो यो सदस्यहरू बसेको, आजीवन बसेको, यिनीहरूबाटै हामी पैसा उठाएर यसरी गर्दै गएको छौँ। अहिले पनि हामी को को छ यी सबैको नाम पनि यहाँ राखिराखेको छौँ, कसले दाता बन्नुभएको।
उहुँ।
ल दर्शक यहाँ चाहिँ देख्न सक्नुहुन्छ दाताहरूको नामावली लिस्टहरू यसरी तयार पारिएका छन्। सम्पूर्ण दाताहरूलाई यसरी यहाँ नामावली लिस्टमा टिपेर उहाँहरूलाई समेटेका छन्। र म यो खोलातर्फ पनि म तपाईँलाई गएर देखाउने छु। खोलामा पूर्ण तयारी अवस्थामा यतिखेर निकै लामो भिड र लस्करमा यतिखेर चाहिँ भइरहेको अवस्था छ, म देख्न सक्नुहुन्छ तपाईँहरूले। ल दर्शक, यति बेला चाहिँ ठ्याक्कै सूर्यनारायण मन्दिरको परिसरमा छु र सूर्यनारायण मन्दिरको ठ्याक्कै त्यसको अपोजिट साइडमा पारिपट्टि खत्री धारा पनि रहेका छन्, देख्न सक्नुहुन्छ दर्शक। ल ल
नमस्कार
सर नमस्कार है।
नमस्कार नमस्कार।
गर्यो। अनि आज यहाँ के के तयारी
ल, मेरो नाम महेन्द्र दत्त कायस्थ। म पहिला शिक्षा सदनको पूर्व शिक्षक, पछि आएर जिल्ला शिक्षा कार्यालयबाट यो धरान र पाँचकन्या क्षेत्रको नर्सरीदेखि +2 सम्म सरकारी निजी सबै सङ्घ संस्थाहरू, गुम्बा मदरसा आश्रम सबै लगभग एक दशकसम्म हेर्ने काम गरेँ र त्यो हेर्दा हेर्दै मेरो अवकाश अवधि पुगेर म रिटायर भएँ। त्यसपछि साथीहरू अब यहाँ छठ त पहिला यहाँ के हुन्थ्यो भने छठ पूजा समिति धेरै पहिलेदेखि उहाँहरूले मनाउँदै आइरहनु भएको थियो। अनि मनाउँदै आइरहँदाखेरि त्यति बेला हामी जुन भगवानको पूजा गर्छौँ त्यो भगवानको मूर्ति कहीँ स्थापना भएन, कहीँ कसैले प्रयास पनि गरेको देखिएन।
उहुँ, उहुँ। सूर्यनारायणको।
यो सूर्यनारायण भगवान।
उहुँ,
अब सूर्यनारायण भगवान एक्लै हुनुहुन्न, उहाँको बहिनी सूर्यको किरण पृथ्वीमा आउने सँगसँगै उहाँ छठ छठी माता आउनुहुन्छ र सबै श्रद्धालु भक्तजनको घर घरमा पुगेर उहाँले सबैलाई सुख शान्ति समृद्धि दीर्घायु सुस्वास्थ्य चिरञ्जीवीको आशीर्वाद दिनुहुन्छ।
उहुँ,
अब त्यस्तो भगवानको पूजा गर्दा कुनै ठाउँमा अहिलेसम्म कुनै व्यवस्थापन पनि नभएको र कसैले चासो पनि अहिलेसम्म नदेखाएको। अनि म आएको जम्मा यो संस्था स्थापना भएको 4 वर्ष भयो। 2078 असोज 7 गतेमा हामीले जिल्ला प्रशासन कार्यालय सुनसरीबाट यो जिल्लाभरिका लागि यो संस्था हामीलाई त्यहाँबाट अनुमति प्राप्त हो। अनि त्यही अनुसार हामीले काम गर्दै जाँदाखेरि मेरो मनमा होइन एउटा मन्दिर बनाए हुन्थ्यो। अनि मैले 2 वर्ष हाम्रो 15 नम्बर वडा अध्यक्षज्यू नरेश वारङज्यूलाई लु न हौ कहाँ छ जग्गा, यसो व्यवस्था गरौँ न, एउटा सानतिना मन्दिर जे जति सकिन्छ बनाउन हौ। अनि यहाँ यो एउटा समस्या के देखाउनु भयो भने यहाँबाट करिडोर जाने त्यो कुरा अब जाने कि नजाने त्यो पनि फिक्स छैन, त्यसको एरिया कहाँ पुग्ने, अब जग्गा पनि पश्चिमपट्टि यो खोला पश्चिमपट्टि त्यति छैन, उता सुकुम्बासीहरू ओगटेर बसिसके, कोही घर बनाएर कोही छेकेर। अनि यो विजयपुरको डाँडानिर उक्लिने ठाउँमा अलिकति चौडाइ कम लम्बाइ अलिकति देखाउनु भयो। मेरो हिसाबले गढीमा 10 धुर होला जस्तो लाग्यो। ल त यही बनाउनु त भन्ने पनि कुरा भयो। त्यतिमै कुरा अल्मलिँदा अल्मलिँदै त्यो करिडोरले क्लियर नभएर त्यहाँ पाइएन। अनि वडा नम्बर 14 का अध्यक्ष कृष्ण भट्टराई उहाँसँग एक दिन विजयपुरमा भेट भयो र कुराकानी भयो। होइन हौ कृष्णजी, यस्तो यस्तो सोच बनाएका छौँ, जग्गा कहीँ छ भने देखाउन हौ भने। अनि उहाँ लौ सर झर्नु तल। अनि उहाँ झर्नुभयो 14 नम्बरतिर कहीँ उपयुक्त जग्गा देख्नु भएन। अनि उहाँ लो सर यता जाउँ, यता आएर यो जग्गा हेरियो। अनि यो जग्गा उपलब्ध भए हामीले यहाँ मन्दिर र पछि पछि धर्मशाला पनि बनाउँछौँ होइन भन्ने हिसाबले हामीले कुराकानी चलायौँ।
ए
4 नम्बरका वडाध्यक्ष अब भनौँ शिष्य हुनुहुन्छ उहाँहरू।
तपाईँले पढाउनु भएको
अहिले 5वटा वडाध्यक्ष हाम्रो विद्यार्थी हुनुहुन्छ। अनि कुराकानी चल्यो। कुराकानी चलेपछि ल यो मेरो अधिकारको कुरा होइन 4 नम्बरवालाले भन्नुभयो, तर तपाईँहरू चाहनुहुन्छ भने एउटा निवेदन दिनुहोस्, हामी सिफारिससम्म गरिदिन्छौँ। अनि लौ नि त सिफारिस गरेर हामी नगरपालिका गयौँ, त्यहाँ आफ्नो कुराहरू राख्यौँ लिखित रूपमा होइन संस्थाको तर्फबाट। अनि त्यसपछि उहाँहरूले कार्यपालिकामा राखेर यो पास गर्नु हो। अनि त्यहाँ एक स्वरले एक मतले ताली पड्काएर सबै कार्यपालिकाका सदस्यहरू सबैले यसलाई अनुमोदन गर्नुभयो र हामीले यहाँ सोही अनुरूप वैशाख 3 गते धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङज्यू लाई चिठी लेखेर गयौँ। अब हामीले शिलान्यास गर्नमा पुग्यौँ, अब सरले टाइम दिनु पर्यो भनेर गयौँ। अनि त्यहाँ उहाँले चिठी पढ्नुभयो, एकछिनपछि भन्नुभयो ठिक छ म आउँछु भन्नुभयो। अनि उहाँको हातबाटै वैशाख 3 गते 2082 यो शिलान्यास भयो। शिलान्यास भयो। त्यसपछि गएर अब कुन चाहिँ साथीको चित्त बुझेन, अख्तियारमा हाल्नु भयो। अनि हामी त्यतिकै अल्मल्यौँ। अख्तियारवाला आएपछि हामीलाई पनि बोलायो, हामी आयौँ। अनि सबैजना भेला भयो। भेला भइसकेपछि उहाँहरूले तपाईँहरूकोमा क्षेत्रफल छुट्याएको थिएन, त्यसकारण नापी अख्तियारको नापी अधिकृत, जिल्लाको नापी अधिकृत, के अरे धरान उपमहानगरको अमिन सबै बसेर नापजोख गरेर मुचुल्का उठाएर सरजमिन गरेर जानुभयो। गइस त्यो अख्तियार
अख्तियारको टोली, ए अख्तियारमा पनि तपाईँहरूको बारेमा पनि उजुरी परेको
ए कुन चाहिँ साथीलाई चित्त बुझेन्छ
यो मन्दिरलाई जग्गा दियो भनेर।
दियो भनेर। अब किन गर्नुभयो त्यो त हामीलाई थाहा पनि छैन, कसले गर्यो थाहा छैन, अननोन छौँ हामी त्यो। अनि पछि उहाँहरूसँग बसेर सबै काम भइसकेर चिया खान जाउनु त चिया पनि खानु तपाईँहरूको भन्नुभयो।
ल ओके, तपाईँहरू आफ्नो पैसाले खानु, हामी आफ्नो पठाइदियौँ उहाँहरूलाई। अनि लास्टमा के भन्नुभयो, ठिकै छ, हामी त्यहाँ पनि छलफल गरेर कुरा राख्छौँ, मन्दिरको हो, त्यसकारण त्यति समस्या नहोला, होइन, त्यति समस्या नहोला, अब तपाईँहरू बिस्तारै निर्माण गर्नुहोस् भन्ने कुरा हामीलाई आश्वासन दिनुभयो। हामी पनि यो सबै कुरा त्यहाँ राख्छौँ, छलफल गरेर उ गर्छौँ, तपाईँहरू के अरे मन्दिरको हो, व्यक्तिको भए अरू भए त त्यो सिधै रोकिन्थ्यो, हामी त्यहाँ कुरा गर्छौँ भन्ने गर्नुभयो। त्यसपछि हामी अलिक समय पर्ख्यौँ फेरि, होइन, अब आश्वासन पाइसकेपछि अनि सबै कुरा साम्य जस्तो लाग्यो। अनि त्यसपछि हामीले साउन महिनामा यो सुरु गर्यौँ। अब फन्ड छैन, भर्खर संस्था उम्रेको छ, अब पैसो छैन। अनि समितिका 5 जनाले ल हौ हामी 1-1 लाख व्यवस्था गरौँ, अरू समितिका सदस्यहरूलाई को कति दिनुहुन्छ, 25, 50, 10, 20, 1 लाख, उहाँहरूसँग पनि एक खेप नसके पाट पाट गरेर दिनुहुन्छ, थालौँ त भनेर हामीले थालियो। थालिसकेपछि अहिलेसम्म आएर त्यसपछि आएर टहरा बनायौँ, बिजुली जोड्यौँ, होइन। अनि त्यसपछि मूर्ति बनाउने पनि माथिको कलाकार त्यो शङ्कर बराइली, उहाँलाई सोध्यौँ, उहाँले पनि के भन्नुभयो भने ठिक छ सर, म मूर्ति बनाउँछु, ओके, मलाई फल्ना खोलाको ढुङ्गा यो ल्याइदिनु। अनि त्यो ढुङ्गा जेसिबी आयो, खोलामा बाटो पहिला बनायो, त्यसपछि ढुङ्गा अब गह्रौँ हो, निकै ठुलो, अनि उहाँले रोजेको ढुङ्गा त्यही हो। अनि त्यसलाई ठेल्दै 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 ढुङ्गा यहाँ ल्याइ पुऱ्याउँदा 4300 रुपियाँ खर्च, ढुङ्गा मात्रै ल्याउँदा। अनि त्यसपछि उहाँहरूले ल कतिमा गर्ने, वडा अध्यक्ष सबै सबै बस्यौँ यहाँ छलफल गरेर ल 4वटा मूर्ति हाम्रो बनाउने पहिलो फेजको योजना हो, जसमा एउटा सूर्यनारायण भगवानको 7वटा घोडा, सारथी र सूर्यनारायण भगवानको मूर्तिहरू पनि हामी विभिन्न चेक गरेर यहाँ एउटा फोटो राखिरहेछ, यसमा सारथीको देखाएको छैन, तर हामी सारथी सहितको बनाउला। अनि त्यसपछि अब गणेशजीको पूजा नगरी अरू पूजा हुँदैन, गणेशजीको बन्यो दुईटा मूर्ति बनिसक्यो अहिलेसम्म, भर्खर उहाँ शङ्करजी जानुभयो घर तिहार मान्न। अझै दुईटा मूर्ति, एउटा हनुमानजीको बजरङबलीको मूर्ति र एउटा शिवजीको मूर्ति। त्यसमा उहाँले के भन्नुभयो, शिवजीको एउटा मूर्ति मेरो तर्फबाट श्रमदान हो के। अनि उहाँलाई मूर्ति बनाउन्जेलसम्मका लागि खानपिनको व्यवस्था जसरी माथि ढुङ्गे पार्कले गर्दैछ त्यही रेसियोमा हामीले खानपिन गर्ने र 2 लाख नगदमा त्यो तिनवटा मूर्ति एउटा उहाँले म श्रमदान गर्छु भन्नुभयो, हामीले बनाउन दियौँ। र मूर्ति पनि दुईटा बनिसक्यो। मन्दिर पनि हामीले सोचेको थियौँ कमसेकम हस्पिटलसम्म त जाओस्, होइन। अनि गर्दै जाँदाखेरि पछि चेलाहरू इन्जिनियर छ, उनीहरूलाई यहाँ नक्सा बनाउन लगायो। अनि अहिले कतिसम्म जाने सर? ए बढी भयो भने पिलरसम्म जाने हो भने। अनि त्यतिसम्मको उसले प्रपोजल बनाइदियो, पिलरसम्म 15-16 लाख कतिको प्रपोजल हामीसँग नक्सासहित छ, अनि बनाइदियो। अनि अब यहाँ हेर्दै हेर्दै होइन एक तल्ला ढलाइमा पनि जानुपर्छ, अब आफ्नो आफ्नो टाउकोमा उधारो बोकौँ। ऊ त्यहाँ हेर्नु नि, त्यहाँ हामीले आम्दानी खर्चको लिस्ट सार्वजनिक गरिदियो। महिनै पछि त्यो हामीले गर्ने गरेको, महिनाभित्रमा कसबाट कति आयो, केमा खर्च भयो, त्यो सार्वजनिक सबैले। अनि त्यो गर्ने गरेछौँ। अनि ल नि त आफ्नो आफ्नो जिम्मा ल्याउँ र यी ढलाइसम्म जाने, ढलाइ भयो। अब हाम्रो यो छठ पछाडिको कार्यक्रम छ पेगोडा शैली बन्नमा दुई तल्ला निर्माण गरेर गजुरसम्म हाल्ने, गजुरसम्म हाल्ने। त्यसपछि फिनिसिङका लागि फेरि हामीले दाताहरूलाई आह्वान गर्छौँ। दाताहरूको घर दैलोमै हामी बजारमा गएर टिकट बेचेर पैसा उठाएको छैन। फल्नाले अलिकति सहयोग गर्नुहुन्छ, दुई चारजना गयो, उहाँले कन्भिन्स गर्यो, ल अहिले छैन एक हप्ता पछि आउनु, फल्ना टाइममा आउनु। अनि त्यसरी हामीले उहाँहरूसँग भेट्दै, व्यक्तिगत भेट्दै, अनि त्यसरी अहिलेसम्म काम भइरहेछ। र अहिले यसपालि के भयो भने अब मन्दिर बन्यो, मूर्ति बन्यो, आदि उदि काम त भयो, त शुभारम्भ गरौँ। अनि अस्ति नगरपालिका के अरे वडा नम्बर 15मा 4 को र 15 को सबैको नरेशजीले बोलाउनु भयो, हाम्रो अध्यक्षजीले बोलाउनु भयो मिटिङ। मिटिङमा पनि कुरा भयो, उहाँले पनि कुरा राखिदिनु भयो। पहिल्यै कुरा, पहिला काठेपुलनिर केही थिएन, मान्छे जहाँ पाउँथ्यो त्यहीँ बस्थ्यो, त्यहीँ पूजा गर्थ्यो, हिँड्छ। अब त मन्दिर बन्यो, अब मन्दिरदेखि सुरु गर्नु पर्यो भन्ने कुरा राख्नुभयो। अनि त्यो कुरा राखिसकेपछि अनि अहिले हाम्रा चितना बुझ्ने केही साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले भनौँ घाट यहाँबाट बनाउनु, त्यसैमा हामी पनि बस्छौँ। पोहोर पनि हामीले 1100 तिरेर बसेको हो त, मन्दिर थिएन, हो कि होइन? अब जहाँ बसे भयो, अनि बनाउनु, हामी पनि त्यसैमा आँट्ने त बनाउनु। उहाँहरूले के गर्नुभयो, बनाउँदा बनाउँदा वाथीमा ल्याएर छोडिदिनु भयो। उहाँ हेर्नुहुन्छ होला अहिले त, यहाँ आउनु भएन। अनि यहाँ नआइसकेपछि अब लास्ट टाइम भयो, हामीले त भनिसकेको छौँ। अनि जेसिबी 2 दिन बोलायो, यहाँ खाल्टो पनि पुर्नु थियो, अनि अब के गर्ने त, अनि घाट बनाउनु। जब कुरा निस्किसक्यो भने शुभारम्भ गर्ने, आउने सालभित्रमा हामीले मन्दिरको प्राण प्रतिष्ठा गरेर आउने छठ पूजा झकी झकाउ मन्दिर सजाएर गर्छौँ भन्ने हाम्रो लक्ष्य छ। र अर्को कुरा, बिचमा प्राण प्रतिष्ठा गर्दाखेरि हामी व्यापक मान्छेलाई बोलाउने पनि सोचिरहेछौँ। सबैतिरका मान्छे, राजनीतिक दलका मान्छे, जनप्रतिनिधिहरू सबैतिरको, यहाँ हाम्रा प्रदेशका सांसदहरू, हामीले भ्याएसम्म सबैलाई समेटेर यहाँ प्राण प्रतिष्ठा गर्छौँ। त्यसपछि मन्दिरको विधिवत पूजाआजा सुरु हुन्छ। त्यो नगरी, प्राण प्रतिष्ठा नगरी मूर्तिको पूजा हुँदैन। त अहिले त हेर्नलाई मात्रै भयो, आउने सालदेखि हामीले त्यो सोचिरहेका छौँ। अब सूर्यनारायण भगवान्ले जुराइदिनुहुन्छ, हामी यो काम गर्छौँ भन्ने आशा छ। यहाँहरूसँग के छ ठुलो आश, यहाँहरूले व्यापक प्रचार प्रसार गरेर हामीलाई सहयोग गर्नुहोस्, दाताहरूको कानसम्म पुगोस्, जसले जति सक्छ उहाँहरूले सहयोग गर्नुहुन्छ र हामीलाई काम गर्न छिटो मद्दत पुग्छ भन्ने यहाँहरूसँग हार्दिक अनुरोध। र आज छठ पूजा 3 बजीदेखि श्रद्धालु भक्तजनहरू आउन थाल्नुहुन्छ र भोलि बिहान 3 बजे रातिदेखि नै हिँड्न थाल्नुहुन्छ। यसमा पनि यहाँहरू आइदिएर यहाँ पूजाको आनन्द लिएर यहाँको सबै कुरा प्रचार प्रसार गरिदिएर प्रसाद ग्रहण गरेर जान म यहाँहरू मार्फत सबै मिडियाकर्मी साथीहरूलाई पनि र आम यो धर्मावलम्बी जति हुनुहुन्छ, सनातन धर्म, हिन्दू धर्म मान्ने, बौद्ध धर्म मान्ने, जैन धर्म मान्ने, जुनसुकै धर्मावलम्बीहरूलाई यहाँ आएर अवलोकन गरिदिनुहोस्, सुझाव दिनुहोस्, होइन, र सहयोग जुटाउनमा मद्दत गरिदिनुहोस् भन्ने यति आह्वान।
दर्शकवृन्द, यो देख्न सक्नुहुन्छ यो कुनै मेलाको दृश्य होइन। यो दृश्य भनेको अहिले काठीपुलबाट सेउती खोलामा धरान 15 र धरान 4 को विषयमा भइरहेको यो खोलाको बिचमा जुन सेउती खोला छ त्यो खोलामा भइरहेको अहिले आज विशेष छठ पूजा हो। आज छठ पूजाको लागि यति बेला चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ सबैले आफ्नो आफ्नो स्थानहरू ओगटिसक्नु भएका छन् र यसरी यहाँनिर माथिबाट कपडाले ढाकेर वरिपरि कोलाको बोटहरू लगाएर यसरी चाहिँ पूर्व तयारीका साथ यतिखेर सेउती खोलामा यहाँनिर देख्न सक्नुहुन्छ छठ पूजाको लागि यसरी पूर्ण तयारी गरिएका छन्। यो दृश्य हो सेउती खोलाको र यति बेला चाहिँ यो सेउती खोलामा भव्य रूपमा यति बेला चाहिँ छठ पर्वको लागि यतिखेर सबैजनाले आफ्नो आफ्नो स्थान ओगटेर तयारी अवस्थामा हुनुहुन्छ। र अहिलेसम्मको यस बारेमा यस विषयमा मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु र भरे पूजा सुरु भइसके पछाडिको दृश्य पनि म तपाईँलाई देखाउने बाचा गर्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।